नमस्ते, गुड मर्निङ सबैजनालाई। फेरि पनि विमला भ्लगमा स्वागत छ साथीहरू। सबैजना सन्चै हुनुहुन्छ होला है। आज पनि बाहिर निस्किँदैछु। आज चाहिँ म जाँदैछु सुरज बाबुकोमा। उहाँले चाहिँ खानुको लागि इन्भाइट गर्नुभएको छ। अनि यसो भेटघाट, अरू हाम्रो आफन्तहरूसँग पनि भेटघाट छ। त्यही भएको भएर आज चाहिँ म त्यता जाँदैछु है। सबैजना सन्चै हुनुहुन्छ होला। नयाँ जोडिनु भएको छ भने साथीहरू, प्लिज लाइक एन्ड कमेन्ट है त। ल, आजको लागि चाहिँ बाई बाई। म चाहिँ उता गएर बनाउने छु है त। म चाहिँ यहाँ बाबुले दिनुभएको यो गाउँले खसीको लोकेसनमा आएको छु। यहाँनिर बाबुलाई भेटेँ। हेलो, नमस्ते।
हेलो, नमस्ते श्यामा, तपाईँ
म चाहिँ उताबाट आउनुहुन्छ भने उता गल्लीमा हेरिरहेको।
छ्यामा, आउनुहोस् है छिटो। यहाँ पुरै पुरै भइरहेछ।
ल, Thank you, धन्यवाद। म चाहिँ यहाँ गेटमा इन्ट्री हुँदैछु। यहाँ पहिल्यै यहाँ खिचिहाल्नु पऱ्यो। दामी प्लान्टहरू रहेछ।
यो कत्रो ठुलो भयो क्या श्यामा, होइन? यो ठुलो भइसक्यो, राम्रो नजिक है।
एन्थोरेम होइन यो पनि?
हजुर, एन्थ्रियम हो, धरानबाट ल्याएको हो यो।
एन्थोरेम नै होइन?
सादा सादा हेर्नु त कत्रो ठुलो ठुलो पत्ता भएछ। रातो रातो फलेको थियो, पछि सेतो फल्छ फेरि आफै के भएको रहेछ।
त्यही त राम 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 राम, कति मजाको भएको,
यो सब पूर्वको हो यो सबै। यो पनि पूर्वबाट ल्याएको हो, धनाको आमाकोबाट।
कति मजाले फुलेको। यहाँ खासै घाम लाग्दैन र पनि फुलेको मजाले।
लाग्छ श्यामा, बिहान बिहान त आउँछ नि मजाले उता।
अँ, धेरै बेर त लाग्दैन नि त, र पनि कति दामी।
ल ल आउनु श्यामा, आउनु, सिधै भरे चल्नु ल।
ल बाबु, ल ल ल ल। प्लान्ट त कति दामी दामी। बास्ना आयो है गाईदेखि। हजुर, ल आए। प्लान्ट चाहिँ प्लान्ट। आमामा, मेरो एउटा भ्लग बन्ने रहेछ प्लान्टमा। कौन कौन है इधर, कौन कौन? नमस्ते नमस्ते।
भ्लगर हुनुभयो कि क्या तपाईँ पनि?
भ्लगरै भ्लगर छ नि, यता गाह्रो छ नि।
सब भ्लगर हुन्छ नि, केही भेट्यो भने पनि अर्कोले पनि भ्लग गर्यो, अर्कोले पनि भ्लग गर्यो।
लु, स्वागत छ नयाँ मान्छेलाई पनि।
धन्यवाद धन्यवाद।
आया, पुरानै हो, मेरो भ्लगमा त नयाँ हो नि त, होइन?
मेरो भ्लगमा नयाँ
ल, आउनु बित्तिकै भ्लगमा फेसबुकमा नचढाइ त खानेकुरै छैन।
यो पनि भ्लगमा हाल्यो।
धरानकै कोदोको रोटी है छ्यामा।
ए हो, ल धन्यवाद। आयो हाम्रो बाबुको कुकिङ। आमा, म पहिला यहाँ प्रोफेसनल कुकिङ सेटिङ मिलाएपछि मात्र खिच्नु भयो र अहिले चाहिँ नखिच्नु भयो, नदेखाउनु।
है आज सब रेडी हुँदैछ है। अब सेटिङ मिलाएपछि हेर्नु न।
आया, ओके छ त। यत्रो खाइसक्छु त म फेरि।
खानु न।
खानु खानु एकछिन।
7, 8, 9, 10 होइन।
आमामामामामा, हाम्रो यहाँ नानीलाई चाहिँ अलिकति हतार भएर अलिक छिटो लिन थाल्दै हुनुहुन्छ। हाम्रो सुरज बाबुको यहाँ आइटम हेरिदिनु होला आज।
सेट आएछ, सेट
आमामामामा,
सेट थकाली सेट आयो।
बाहुबली सेट आयो।
थकाली सेट के गर्नु र गनेर साध्यै छैन हौ, गनेर साध्यै रहेन रहेछ। लु ल,
छैन छैन।
धन्यवाद धन्यवाद।
इन्जोय थकाली फुड।
हुन्छ, म मात्रै खानु अरे हेर न, सबैसँग खानु पर्यो प्लेटलाई।
आइपुग्नु भएन त अरू के गर्नु, अरू आइपुग्नु भएन। अब तपाईँ खाएर जानु, हामी बिस्तारै इन्जोय तरिकाले खान्छौँ आरामले।
तरिका तपाईँहरू इन्जोय तरिका खानु, म चाहिँ
तपाईँ म त मुकबाङ गर्नुपर्छ होला बाबु, दुईजना
खै तपाईँ आउनु, तपाईँको मात्रै छुट्टी, आज सरप्राइज दिनु न, मुकबाङको सरप्राइज तपाईँलाई।
दुईजना मुकबाङ गर्नुपर्छ होला।
छ्यामाले सरप्राइज मुकबाङ दिन्छ होला।
अप्ठ्यारो लाग्छ हौ तर बाबु मलाई चाहिँ। दामी छ
खिच्दा खिच्दा उसको नि छुट्टै मौका हालिदिनु अनि।
थकाली, थकाली आजको
आज स्पेसल थकाली।
स्पेसल थकाली फुड आजको।
आज थकालीको खानामा सबै मगरै मगर परेको छ।
थकाली खाने चाहिँ मगर, मगर कसलाई बिहा गर्नु लगाए?
तपाईँले मगरको छोरी बिहे गरेपछि होइन,
अन्त मगरको छोरी बिहा गर्ने ससुराली खलकलाई खुवाउनु परेन त होइन?
पछि त कहाँ अर्को हो नि, मेजमान गर्नु पर्यो।
आया, यता पनि हुनुहुन्छ हाम्रो।
धन्यवाद।
आया, दामी छ। लु, के कस्तो बनाएछ यसो?
मिठो छ टोफू पनि, टोफू ग्रेभी।
अनि बस्दै गर्नु, म एकछिन तल गएर आउँछु।
यत्रो आइटम कतिखेर बनाउनु भ्याउनु भयो बाबुले? राम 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 राम।
यार 8 बजे ला, म त भ्याउँदैन होला, 8 बजीसम्म सुतेँ कि।
8 बजे सुरु गर्नुभएको?
8 बजे सुतेको थियो, 8 बजे उठेर खाजा बनाएपछि बल्ल सुरु गरेको।
ए, तर साह्रो छिटो गर्नुहुन्छ, 2 घन्टामा त तपाईँले सारा भ्याउनुहुन्छ।
सारा दिनमा भ्याउँछ होइन, खै अब त्यति समस्या थिएन भनौँ न।
त्यो पकाइराख्ने मान्छेको एउटा ऊ हुन्छ क्या, त्यो मेलोमा चाहिँ सबै भएको हुन्छ अनि बानी भएर गर्ने बानी
अँ अँ, बानी त्यो गर्ने बानी क्या।
अनि हाम्रो मटन मेन्चिङ चाहिँ कस्तो छ?
भएर।
टेन्डर भयो कि भएन?
भेज मटन भन्नु मिठो छ।
अहिले आउने बेला कुरा गरिरहेको होइन। अनि उहाँ उसको एलिनोरले चाहिँ म तपाईँकोमा आउनु भनेको थाहा रहेन रहेछ होइन। अनि तपाईँ त भेजी मान्छे, जता जाँदा नि प्रब्लम हुन्छ है रे, म भेजी खाने ठाउँमै जानु लाग्यो भनेको। अनि त्यो दाइले त अनि मासु खाएको मुकबाङ गर्नुहुन्छ त नि।
सबले त्यही भन्छ, हाम्रो जनी सरले पनि त्यही त भन्थ्यो, मासु मासु खाएर त भन्छ।
अँ।
ल हामी त थान्छु थान्छु भन्नु आएछ। Welcome छ, नमस्ते नमस्ते।
खान्छु भन्दा म चाहिँ आमै।
के को लाज?
छ्यामा यता आउनु, तपाईँ यता, छ्यामा दिदी यता।
ल खाम। आम्मामामा रेडी।
ल घिउ झ्वाइँ हाल्नु।
ज्वाइँ गर्नु त बाबु, ल यो खिच ज्वाइँ।
घिउ सबै खानुहुन्छ नि होइन?
फोटो खिच्नु।
भाइ
आम्मामामा बाबुको ल ज्वाइँ ल भातमा ल पक्का थकालीमा गएर खाए जस्तै भयो।
झ्वाइँ।
ज्वाइँ घिउ जान्दै हुनुहुन्छ है हाम्रो बाबुले यहाँ।
तिमी खान्छौ नि घिउ होइन? के गर्नु खाने?
कहाँ मलाई भात हो, म मात्रै खान्छु यो
ऊ यहाँ बस्छ तिमी। तिमी मेरो छेउमा बस न, नखाने मान्छे।
ज्वाइँ हुँदैछ
होइन, जति खान्छ खाऊ न, म छु त त्यहाँ।
अन्त
त्यही त, किन डराएको?
ज्वाइँ।
ल छ्यामा चाहिँ यता आउनु ल। घिउ त खानुहुन्छ नि तपाईँ?
अँ खान्छु।
ल
चल्छ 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 चल्छ। यता राखेँ यो ब्याग। ल ल आउनु, ल सुरु गर्नु, ल सुरु गर्नु, ल सुरु गर्नु, ल सुरु गर्नु।
ल आउनु फेरि। ल ल दाल चाहिँ यहाँ छ थप्ने। यो छ्यामा यो आलु र इस्कुसको जराको है यो। तपाईँहरू आउनु भएन, आलु पनि हो, इस्कुस जरा पनि हो।
इस्कुसको जरा हो। ए ल स्टार्ट गरौँ, ल स्टार्ट।
त्यहाँ बस्छ।
तपाईँ पनि बस्नु।
ल म बस्छु ल।
ल सुरु म
ल
ल
चाहिँ
ल सुरु है।
सुरु।
ल जे होस् जे होस् है।
ल तिते करेला जय होस्।
ल है, नमस्ते है। ल
ल खाम, ल ल है त, ल
ल सुरु गरौँ।
धन्यवाद।
हुन्छ, सब्जी चाहिँ सबै झारेको
यत्रो धेरै सब्जी यही भुँडी कता अटाउनु? मलाई त आएर अघि दुईवटा रोटी पनि भ्याइसकेको नि त।
म त त्यही त
सबै यो खाउँ अनि मात्रै
उयो के भन्छ, ढिलो हुन्छ भनेर खाजा बनाएको थिएँ कि तर खाना खाने बेला आइपुग्यो।
त्यही त चाँडो आउनुहुन्छ होला भनेर खाजा बनाएको थिएँ। सुमिता चाहिँ ठिक्क टाइममा आयो।
मलाई त आएर दुईवटा रोटी पनि भइसक्यो आउनु बित्तिकै।
क्षमा खाना न
खाना खानु।
दाल हाल्नु
ग्रेभी पनि दामी भएको। कम्ती खाएँ त मैले। आमा
धेरै धेरै थाल धेरै हेर्दाखेरि थोरै थोरै देखाए पनि धेरै हुने क्या।
थाल ठुलो छ नि त फेरि। अनि भेराइटी धेरै भयो। भात थोरै दिए जस्तो हुन्छ, तर यो सबै थोक खाँदा हो।
म त आरीमा खान्छु, आरीमा खानु
सानैदेखि बानी पऱ्यो क्या भात खाने बानी।
आरीमा खानुभएको लाइफमा देखेको मैले।
हो।
पहिला पसलबाट आउनुहुन्थ्यो, अनि आरी त त्यो गोलो खालको हुन्छ होइन, त्यहाँ लिएर बस्नुहुन्थ्यो, अहिले बाइक बस्नुहुन्थ्यो।
हजुर, जहिले पनि आरीमै हो, थालमा त कहिले खाँदिनँ म चाहिँ प्रायः जसो।
मलाई चाहिँ हो यस्तो यो तपाईँले दिनुभएको छ नि अहिले, ठुलोमा खानु मनपर्छ मलाई चाहिँ। अनि घरमा मेरो एउटै छ थाल, ठुलोमा खानु मजा लाग्छ मलाई चाहिँ, सानोमा खानु मन पर्दैन।
तपाईँ चिसो खानुभएको
पिरो छ अनि ठ्याक्क खान्छु।
झन्
चिसो ठिक नै भयो भइरहेको छ।
आउनु बित्तिकै यो रोटी च्यातिदिउँ भनेको तपाईँ
चिसो रोटी र यो नखाने यो खाने
कोदो रोटी बनाएको छु, भोला रोटी।
अब ल्याएर खानु नि छ्यामा कहाँ नआउनु होइन।
गयो। मिठो छ।
है, थाहा यस्तरी चाट्नुपर्छ। चाटेर खाएको मान्छेहरू सन्तुष्ट हुन्छ अरे क्या।
मोटाउँछ पनि।
कहाँ झऱ्यो?
छैन, हामीलाई किन यस्तो भयो भन्दा चाहिँ होइन दिदी होइन, हामी होस्टेलमा बस्दाखेरि सानोमा थाल चाटेर खानु पर्ने लाउँथ्यो क्या हामीलाई, बानी भयो त्यसरी चाहिँ।
फिनिस।
ल त्यहाँ छ्यामाको खाली, दिदीको खाली है, मेरो खाली यता सक्यो।
सक्यो।
मेरो दाल अलिक भएको छ।
ल है सबजना बाई बाई।
Bye bye.
खाएर छतको भिजिटै अब चाहिँ, छतको भिजिट खाइसकेर फेरि छतको भिजिट। ए ड्रागन फ्रुट कागती करी लिफ टन्नै रहेछ। ल
पाक्यो मुला रायो।
कति मजाले बनाउनु भएको रहेछ।
अन्त हेर्नु त यहाँ।
ड्रागन फ्रुट चाहिँ टन्नै लाउनु भएको रहेछ। ड्रागन फ्रुट साग चम्सुर पालुङको यहाँ हेर्नु त।
अब रायो सागको बिरुवा पनि रहेछ।
कति मजा छ।
अँ।
यो फेरि हेर्नु झुन्डा चराहरूलाई।
चराहरूलाई होला।
चराहरू बस्छ भनेर।
ए दामी ल। धेरै खाइयो नि होइन? पिना धेरै हाल्नु भयो कि क्या हो? यत्रो धेरै हाल्नु भएछ त।
हेर्नु त, यस्तो ड्रागन फ्रुट त कति मजा।
अन्त ड्रागन फ्रुट पो धेरै रहेछ।
यसरी माटो बनाउनु पर्ने रहेछ, हाम्रो त ढुङ्गा भइरहेछ।
लगाउनु भयो हजुरले पनि ड्रागन फ्रुट?
छ न त।
रातो लगाउनु भयो कि सेतो?
सेतो पनि छ, रातो पनि, तर
रातो लगाउनु धेरै, रातो मिठो लाग्छ मलाई चाहिँ।
यो सेतो रहेछ यो।
यो सेतो हो?
पञ्चदाना चाहिँ फल्यो यसपालि। माटो कति राम्रो बनाएको है।
मेरो नि यस्तो भएर आएको छ, तर अब के।
यस्तो चाहिँ हुनुपर्ने हो क्या, हाम्रो त ढुङ्गा जस्तो भइरहेछ।
बालुवा मिसाउनु पर्छ नि त नि।
छैन।
बालुवा माटो मात्रै हाल्ने होइन, कोकोपिट पनि हाल्नुपर्छ। ए यो कोकोपिट रहेछ, पिना भनेको त कोकोपिट रहेछ। कोकोपिट अनि उयो बालुवा, पत्कर मल त्यहाँ तपाईँको जङ्गल नजिक छ भने पत्कर ल्याएर सोरसार गरेर हाल्नु।
पाउँछ नि, भ्याउँदै भ्याउँदैन है। ए हिँडेको हिँडेको हेर्नु न, यस्तो राम्रो।
स्ट्यान्ड हाल्नुभएको रहेछ नि त, दामी हो। यसरी स्ट्यान्ड हालेपछि बिग्रिँदैन नि, तल सोसिँदैन।
त्यही त, भुइँमै राख्यो भने चाहिँ सोसिन्छ कि।
अँ
तपाईँहरू रोप्नु भएको छ कि छैन?
घाँटीबाट भर्खर छिरेको फेरि ल्याइसक्नु भयो यहाँ। जुनार जस्तो छ त त्यो त।
यो जुनार।
ए
त्यो जुनार, त्यो यो जुनार।
आमामा कति मजाले सजाइवरी बस्नुभएको।
ऊ त्यो नुन खानुहुन्छ भने खुर्सानी।
मेरो त छिर्दैन हौ, पर्दैन बाबु, यहीँ छ त, भुइँमा बसिहाल्छौँ नि हामी।
म पनि खाँचो पेट खुट्टाको हुन्छ।
बाबुलाई आज डर दुःख हुँदैछ यहाँनिर। दह्रो फुलहरू कम्ती मजा छैन यहाँ फुलहरू पनि
दामी भएछ।
दामी भएछ आमा।
हाम्रो बाबुको।
त्यही त को दलै ल्याउँथेँ क्या पहिला, मैले फेरि खानु हुन किन भनेर नदल्नु भनेको क्या।
मैले फर्स्ट खाइदिएँ। ठिक छ।
लु
है
धन्यवाद।
गफ गरी गरी निक्लिनु आँट्दैछौँ है हामी चाहिँ।
गफसफ भयो, खुसी लाग्यो।
लु फेरि पनि
पछि भेट हुनुपर्छ। अब
ल दिदी यता नि बाई बाई गरेर।
ल यता पनि बाई बाई गरिदिनु। ल
बाई
ल
भेट भयौँ सबैजनालाई।
बाई।
ल बाई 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 बाई, आउनुभयो है, खुसी लाग्यो आउनुभयो दिदीहरू है।
ल बाई बाई, फेरि भेटौँ ल।
ल क्षमा।
ल
धन्यवाद, मिठो मिठो खुवाउनु भयो, कान्छालाई।
अब झरौँ ल। अँ आजको खानाको लागि चाहिँ तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
ल धन्यवाद है, धन्यवाद त्यसको लागि।
दामी मिठो मिठो खुवाउनु भयो है।
ती चढ्ने गाडी।
ल अब चाहिँ चल्नुपर्छ टुङटुङ
मेरो त हुँदै भएन यो सेतो खालको लगाउनु।
गर्मीमा। ए यसको बिउ चाहिँ मलाई पनि दिनु है बाबु।
ल्याउनु त रातै ल्याएको हो, तर कसरी सेतो भयो कि यो? पहिला रातो थियो यो फुल चाहिँ नि, पहिला रातो थियो, पछि सेतो भयो क्या यो।
के बाबु? एन्थोरियम?
मेरो के अरे रातो छ, मरौँ आँटेको छ यो।
एन्थोरियम सक्यो। यो पनि कति दामी भएको रहेछ।
यो खालको।
यो त लिएर जानु सानो, यो त यो डन्ठा भाँचेर लग्यो नि उम्रिन्छ यो त।
अहिले सर्छ।
यो त यो भाँचिजान्छ त्यतिकै हुनु।
यो भाँचेर लग्यो भने पनि उम्रिन्छ सानो।
तर
एक दुईवटा भाँचिदिनु।
ए
रातो रहेछ, मलाई पनि एउटा दिनु न तपाईँ।
अँ मम्मीले फेरि मार्नु होला है फेरि।
फेरि आमा फेरि रिसाउनुहुन्छ है।
हाम्रोमा छ
कसले भाँच्यो?
अब मम्मीलाई
चिप्लेको नखुलेको यो।
होइन, तपाईँमा पिङ्क होला, यो रातो रहेछ।
प्लान्ट लभरहरूलाई थाहा हुन्छ कतिवटा भाँच्यो भनेर फेरि।
थाहा हुँदैन त्यस्तो
पिङ्क कलर त मेरोमा पनि छ, यो रातो रहेछ।
ए हो,
मसँग चाहिँ छैन यो।
यस्तो हालेको
यो के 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 के
हाम्रोमा पिङ्क कलर
यो अहिलेको
के भन्छ क्रिसमस अर्किड कि क्रिस होइन के भन्छ यसलाई?
फुल्नु आँटेको भयो। यी यस्तो यस्तो
Christmas cactus
Christmas cactus भन्छ।
यस्तो नफुलेको
यो त उ जस्तो रहेछ कि घिउकुमारी जस्तै हुन्छ नि, त्यस्तो रहेछ क्या यो चाहिँ।
यो। ल बाबु,
ल ल
चेक गर्ने त्यो।
ल बाई बाई बाबु, सबैजनालाई बाई बाई बाबु, Bye bye.
ल पछाडि।
यो खालको छ है, यो खालको।